कुनै पनि कुरा तयारी नगरिकन एकै पटक एउटा समाचार बनाइयो कि अब फेरि आधा सिलिन्डर होइन पुरा सिलिन्डर दिने समाचार बन्यो। तयारी केही पनि छैन। सामान्य कर्मचारीले गर्ने कुराको ठाउँमा मन्त्रीजी आफैले फोन उठाउने, ग्यास पाए कि पाएन भनेर सोध्ने, अनि ठाउँ ठाउँमा ग्यास छ लुकाएको मात्र हो भनेर भन्ने, त्यसले पनि काम गरेन, त्यसलाई ढाकछोप गर्नु पर्यो। 14.2 केजीको सिलिन्डरलाई 7.1 केजी बनायो। किन? युद्ध भयो, प्रभाव भयो। 50,000 मेट्रिक टन प्रत्येक महिना भारतसँग लिने हाम्रो सम्झौता छ। घट्यो, 35,000 40,000 पुग्यो। स्वाभाविक रूपमा बाहिर घट्यो भनिसकेपछि उपभोक्ताको एउटा खालको व्यवहार हुन्छ, त्यसले माग बढ्छ फेरि बजारमा, त्यस कारणले गर्दा स्टक हुन्छ, दबाब बढ्छ। दबाब बढिसकेपछि 7.1 केजी बनायो, त्यसले काम गर्यो। नयाँ साथीहरू आउनुभयो, सरकारमा आउनुभयो, आइसके पछाडि प्रब्लम सल्भ कसरी गर्ने भन्दा पनि अघि भनेको जस्तो प्रदर्शनको भ्याल्यु के हुन्छ सोच्दै गर्दा के भयो, एकैपटक हाम्रो भण्डारणको क्षमता कति छ, कति बुलेट भारतबाट आउन सक्छ, यो सबै कुराहरूको भारतसँग हाम्रो सम्झौता के भइरहेको छ, भारतले बढी दिन्छ कि दिँदैन, कुनै पनि कुरा तयारी नगरिकन एकैपटक एउटा समाचार बनाइयो कि अब फेरि आधा सिलिन्डर होइन पुरा सिलिन्डर दिने समाचार बन्यो। तयारी केही पनि छैन, समस्या त आउनेवाला थियो, समस्या आयो। समस्या आइसकेपछि समस्याको हल कसरी गर्ने भन्दा पनि अब त्यसलाई छोप्न अर्को चाहियो, फेरि अर्को पर्फर्मेन्स चाहियो। अर्को पर्फर्मेन्स के गरियो कि सामान्य कर्मचारीले गर्ने कुराको ठाउँमा मन्त्रीजी आफैले फोन उठाउने, ग्यास पाए कि पाएन भनेर सोध्ने, अनि ठाउँ ठाउँमा ग्यास छ लुकाएको मात्र हो भनेर भन्ने, त्यसले पनि काम गरेन, त्यसलाई ढाकछोप गर्नु पर्यो। त्यसलाई ढाकछोप गर्नका निम्ति फेरि कहाँ गइयो भन्दा कालोबजारी भयो, कालोबजारी भयो भनेर केही केही रेस्टुरेन्ट होटलतिर छापा मार्न गइयो। समस्या कहाँ थियो? समस्या 50,000 मेट्रिक टन ग्यास यहाँ छ, हाम्रो सम्झौता छ, हामीहरूले अहिले केही समय आधा फिल गरिराखेको भए प्रब्लमको सल्युसन हुन्थ्यो। यो विषय म त्यसको विज्ञ होइन नि, तर मलाई ग्यासको यस्तो अभाव किन भयो, पहिला किन भएको थिएन, युद्ध त पहिला पनि थियो भनेपछि मलाई थाहा पाउनु पनि मन लाग्यो। मैले यसमा काम गरेको साथीहरूलाई भेटेँ, सोधेँ, लेखेका लेखहरू पढेँ, पाठकहरूले लेखेका पत्रहरू पढेँ, सिक्ने कोसिस गरेँ, थाहा भयो। सबै कुराको जानकारी हुन्छ भन्ने होइन, तर यी पुराना भन्नेहरूसँग त्यो अब सोध्न कसलाई जाने त? आयल निगममा पहिला काम गरेको मान्छेसँग सोध्न जानु पर्यो। तर त्यो आयल निगममा पहिला काम गरेको मान्छे पुराना हुन्, पुराना भनेका थोत्रा हुन्, थोत्रा भएकोले खराब हुन्, खराब भएकोले गर्दा यिनीसँग चाहिँ ज्ञान हुन्न भन्ने चिन्तन राखेपछि कहाँ गयो समस्या आयो। मैले उदाहरण मात्र दिएको। यस्ता थुप्रै विषयहरू छन् प्रधानमन्त्रीजी, जुन विषयको बडो सरल तरिकाले हल गर्न सकिन्छ, तपाईँले गर्न सक्नुहुन्छ, गर्नुपर्छ। हामीले प्रश्नहरू उठाएको, आलोचना, तपाईँको निन्दा गरेको होइन।